अलिकति मतभेद हुने बित्तिकै चरम कुटबन्दी गरेर अलिकति फरक हुने मान्छेलाई दमन गर्ने, त्यसलाई सिद्ध्याउनुतिर लाग्ने, राज्य चलाउनुतिर कम ध्यान दिने, यस्ता खालका भएर हेर्नु न, नफुटेको पार्टी कुनै छ 47 सालपछि छ कुनै? अब किन फुट्यो होला त त्यसरी? अझ फेरि फुट्ने, केही समयपछि फेरि त्यो महसुस गर्नु पनि छैन, त्यसको समीक्षा गर्नु पनि छैन, अझ अगालो मारेर हामी त एकै हो भन्ने। त मैले भन्नु परेन कसले गर्यो त्यस्तो, होइन? त्यसकारण तपाईँले भन्नुभएको जुन यो अस्थिर राजनीतिको कारण एउटा त यो निर्वाचन प्रणाली भइहाल्यो, यो समानुपातिक खारेज गर्नुपर्छ हेर्नुहोस्। दोस्रो, राजनीतिक दलहरू आफ्ना घोषित नीति सिद्धान्त संविधानले जे भनेको छ, जे हिजो हामी सबैले हस्ताक्षर गरेका छौँ नि संविधान सभामा, त्यो अनुसार चल्यो भने देश फेरि एउटा सुस्थिर बाटोमा अगाडि बढ्छ। र राजनीतिक दल तपाईँ हामी भने देशको हितको कुरामा हाम्रो ध्यान जान्छ। को फेरि यो सरकार कसको लागि घृणा गर्ने, कसको बारेमा नारा लगाउने, फेसबुकमा पनि कसलाई गाली गर्ने, त्यो हाम्रो दिमाग जाँदैन। त्यसपछि हाम्रो देशको स्वाधीनता कहाँ छ, कुन देशले हाम्रो माथि अन्याय गर्यो, हाम्रो कृषिमा कसरी सुधार्ने, जङ्गल जडीबुटी यो देशको हितमा कसरी लगाउने, शिक्षा प्रणाली देशको हित अनुकूल कसरी गर्ने, उच्च शिक्षाको अध्ययन अनुसन्धान राष्ट्रलाई बलियो बनाउनलाई कसरी गर्ने, हाम्रो ध्यान अनि त्यहाँ जान थाल्छ। त्यसकारण यो राजनीतिक अस्थिरताका जुन अघि मैले जुन कारणहरू भने नि, त्यो कारण हटाउन हामी तपाईँ सबै लागौँ के, किनभने देश त सबको साझा हो नि। कोही बेला कोही व्यक्ति प्रधानमन्त्री होला, हेर्नुहोस्, सदा कोही पनि व्यक्ति पदमा हुन सक्दैन। हामी मान्छे पनि त सधैँ बाँचिरहँदैनौँ, तर आफू छँदासम्म म यो देशको नागरिक हुँ, यो देशको लागि के मलाई लाग्छ यो स्थितिमा परिवर्तन हुन्छ। 55-56मा त्यो निर्वाचन गर्नको लागि गिरिजाप्रसाद कोइरालाजीको प्रधानमन्त्रीत्वमा तत्कालीन अवस्थामा नेकपा एमालेको तर्फबाट अमृत बोहरा, प्रदीप नेपाल र म सरकारमा गएका थियौँ। म त्यति बेला मैले अघि भन्दै थिएँ, हामीलाई केवल निर्वाचन गर्ने मात्र काम दिएको थियो र हामीले मन्त्रालयमा कुनै निर्णय गर्न पाउँदैन थियौँ र 5 महिना बसेको हो र त्यो बेला कुनै सोच्ने कुरा थिएन। जहाँसम्म तपाईँले 57 सालको कुरा गर्नुभयो, 57 सालमा म मन्त्री थिइनँ। अब म मन्त्री नभएको बेलाको मैले के जिम्मेवारी लिने? अब त्यसपछि जब शान्ति प्रक्रिया सुरु भयो, माधव कुमार नेपाल नेकपा एमालेको तर्फबाट प्रधानमन्त्री हुनुभयो, म गृहमन्त्री थिएँ। त्यो बेला देश संविधान निर्माणको प्रक्रियामा थियो र शान्ति प्रक्रिया अगाडि बढिरहेको थियो। म त्यो बेला माओवादीका पूर्व लडाकुहरूको समायोजन र पुनर्स्थापनाको लागि स्थापित विशेष समितिको पनि म सदस्य थिएँ। हामीले त्यो समायोजन र पुनर्स्थापनाको कामलाई टुङ्गोमा पुर्याएका थियौँ। त्यो बेलामा सङ्क्रमणकालीन अवस्था थियो। सात आठ राजनीतिक दलहरू सरकारमा थिए र त्यहाँ कुनै आफ्नो पार्टीको जस्तो कुनै एकल निर्णय गर्न सक्ने स्थिति पनि थिएन। र त्यो बेला अन्तरिम संविधान थियो। अन्तरिम संविधानमा एउटा व्यवस्था के थियो भने राजनीतिक दलका शीर्ष नेताहरूले जे निर्णय गरे थियो। त्यसकारण त्यो बेलामा आफैले मन्त्रालयमा बसेर कुनै कुरा गर्न सक्ने या शिक्षाको बारेमा एक त मेरो मन्त्रालय पनि थिएन, त्यो विभागीय मन्त्री पनि होइन, तर पनि मन्त्री परिषदमा पनि त्यो छलफल गर्ने स्थिति थिएन। त्यो बेलाको तपाईँहरू कहाँ कहाँ हुनुहुन्थ्यो होला त्यति बेला त्यो सङ्क्रमणकालमा माओवादी सेनाका पूर्व लडाकु समाजन पुनर्स्थापना संविधान लेखनको काम कस्तो थियो, सायद हामी फर्केर हेऱ्यौँ भने त्यो महसुस गर्न सक्छौँ। अब त्यसपछि यो नेपालको संविधान ल्याउने प्रक्रिया अगाडि बढ्दै जाँदा जति बेला भारतले नाकाबन्दी गरेको थियो, हामीले संविधान ल्याइसकेपछि तपाईँलाई सम्झना होला त्यो नाकाबन्दीको पनि, जुन बेला हाम्रो देशमा 2072 सालमा वैशाख महिनामा ठुलो 12 गते भूकम्प गएर हाम्रो देशमा धेरै ठुलो जनधनको क्षति भएको थियो। त्यस्तो बेलामा हाम्रो देशमा औषधिको कमी थियो, खाद्यान्नको कमी थियो, मानिसहरू चित्कार गरिरहेका थिए, तर त्यो बेला नाकाबन्दी। त्यस्तो स्थितिमा म देशको प्रधानमन्त्री रक्षा मन्त्री थिएँ र हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो बेला पनि त्यो कुनै एकल पार्टीको सरकार थिएन, 8 कि 9 राजनीतिक दलहरू सरकारमा थिए त्यति बेला। त्यो स्थिति चित्रबहादुर केसीदेखि लिएर कमल थापासम्मका मन्त्री थिए, नाम लिइहालौँ, सबै प्रधानमन्त्री भएर सीपी मैनालीको पनि नाम लियौँ। त्यस्तो अवस्था थियो। त्यसकारण त्यति बेला यो शिक्षाको क्षेत्रमा यहाँ त्रिभुवन विश्वविद्यालयमा कसले जग्गा कब्जा गर्यो के गर्यो भनेर हेर्नु त कता कता यस्तो सङ्क्रमणकालीन अवस्था थियो, भएको कुरालाई कसरी जोगाउने भन्ने नै थियो। र अब एउटा कुरामा म अहिले त्यति प्रवेश गर्न त चाहन्न। म गृहमन्त्री भएको बेला काठमाडौँमा एउटा आन्दोलन भएको थियो र त्यो स्थिति कस्तो थियो भन्ने कुरा सायद।
तपाईँहरूले त्यति बेलाको कुरा फर्केर हेर्नुभयो भने सम्झना हुन्छ। त्यसकारण जुन तपाईँले मैले जिम्मा लिनु पर्थ्यो भनेर भन्नुभयो, अब त्यो परिस्थितिले त मैले जिम्मा लिनु पर्दैन भन्छ।
धन्यवाद। हुन्छ, हजुरको लागि कुरा यस विषयमा राख्नुभयो। एउटा अर्को मैले के गर्न चाहन्छु भने जस्तै विश्वविद्यालयको त्यो ल्याबोरेटरीको जग्गा 15 वर्षको लागि शिक्षा मन्त्रालयले त्यतिखेर सम्झौता गरेको थियो, त्यसको समय सकिने एक दशक हुन लागिसक्यो। विभिन्न मिडियाहरूले विश्वविद्यालयमा अतिक्रमण भएको जग्गाको विषयमा लेखेको लेखेकै छन्। यो कुरा राज्यले नसुनिरहेको अवस्थामा हजुरको भोइस तिखो छ, मैले अघि भने निडर लिडर भनेर, त्यो भएको हिसाबले गर्दा यो अतिक्रमणको विषयलाई तपाईँले आवाज बुलन्द गरिदिनुहुन्छ भन्ने अपेक्षाका साथ पनि यो प्रश्नलाई अलिक बढी जोड दिएको छु। अब भने म नेपालको वर्तमान राजनीतिक परिदृश्यको विषयमा अलिकति छिर्न चाहन्छु। नेपालको राष्ट्रिय राजनीति एकदमै तातेको छ, गरम गरम भएको छ, अझ भनौँ यस्तो भइरहेको देखिन्छ एकले अर्कालाई।